चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ, अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्, व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिने छन्। र जेनजीको यो आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भने त तपाईँले सरकार बनाउनु भयो, तर तपाईँहरूले भन्नुअनुसार काम गरेन यो सरकारले।
यो सरकार जेनजीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै पर यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नुपर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज टेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ।